35। अँध्यारोबाट मुक्तिको स्वर। जिन्दगी अप्ठ्यारो परिस्थितिबाटै गुज्रिँदो रहेछ। मेरो पनि कहाँ सजिलोसँग गुज्रिएको छ र। नित्यकर्म अरूले गराइदिनु पर्ने, कतै हलचल गर्नुपर्दा अरूको सहयोग बिना हलचल गर्न नसक्ने, केही देख्न हेर्नको लागि पनि बाक्लो ग्लास भएको शक्तिशाली पावर भएको चस्मा लाउनु पर्ने। कस्तो बन्धनभित्रको जिन्दगी। खाना खाइसकेपछि आफै चुट्न पनि नसक्ने, अर्कैले चुठाइदिनु पर्ने। अरूसँग सबै थोक थियो, मसँग केही थिएन। कति अल्झनभित्र पनि मैले बाँच्नु पर्ने, चलाउनु पर्ने। मसँग केही थिएन, तर पनि केही थियो। अरूसँग सबै थोक थियो, तर उनीहरूसँग जे थिएन त्यो मसँग थियो। उनीहरूसँग जे थियो मसँग त्यो केही थिएन। नियति पनि कति निर्दयी, चारैतिर बन्धनै बन्धन, त्यसभित्र एउटा लाचार जिन्दगी। मसँग केही नभए पनि बाँच्ने इच्छा थियो, त्यसैसँग जोडिएको अलिकति विचार, भावना, चाहना जे थियो म हुनुको अर्थ थियो, अर्थात् मान्छे हुनुको एउटा महासत्य, जो माथिका देश चलाउने शासक प्रशासकहरूले बुझेनन्। मान्छेसँग भावना, चाहना, विचार हुन्छ, त्यससँग जोडिएको बुझाइलाई अभिव्यक्त गर्न पनि स्वतन्त्र हुन्छन्। सबै मान्छेले भन्ने यो महासत्यलाई पनि उनीहरूले बुझेनन्। संसार परिवर्तनशील छ, गतिशील छ, यो एउटा सत्य हो। यही संसारको प्राणी मान्छे, उसका इच्छा आकांक्षा पनि स्वतन्त्र र परिवर्तनशील छन्, यो अर्को सत्य हो। ऊ जिन्दगीमा सधैँ प्रगतिशील गति लिन चाहन्छ, यो तेस्रो महासत्य हो। तर यो देशका माथि बस्नेहरूले यो कुरो कहिले बुझेनन्, या त बुझेर पनि बुझ पचाए कुन्नी। यो महासत्यलाई पछ्याउँदै कलम चलाउने मान्छे म जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा पनि कलम छोड्न सक्दिनँ। छोड्नु पनि कसरी? मेरो कलम नै संसारसँग सम्बन्ध जोड्ने पुल हो। मैले कलम छोडेर जिन्दगी बाँच्न सम्भव त थियो, तर सहज र सरल थिएन। संसारसँग परिचित पनि म कलमकर्मीकै रूपमा थिएँ। मैले यस्तो पनि देखेँ, आफ्नो कलम आफ्नो स्वार्थको लागि भाँच्नेहरू, आफ्नो आत्मा बेच्नेहरू। म त्यसो गर्न तयार थिइनँ र नै त म आफ्नै अस्तित्व लिएर बाँचेँ, स्वाभिमानमा बाँचेँ। मलाई आफ्नो स्वार्थको लागि कलम बोक्नु थिएन, आत्मा बेचेर पनि कलम चलाउनु थिएन। मैले कलम जीवनको लागि बोकेँ, चलाएँ। आन्तरिक द्वन्द्वले हामी जस्ता बीचका मान्छेहरूलाई अप्रत्यक्ष रूपमा भए पनि ज्यादै सताउँदो रहेछ। झन् प्रत्यक्ष रूपमा द्वन्द्वको पीडा भोग्नेहरूले कसरी सहे होलान्? मान्छेहरू अँध्यारो भित्रै छन् जस्तो लाग्थ्यो। उफ, युग कति त्रासदीभित्र बाँच्यो, त्यो सम्झिँदा अहिले पनि आङ जिरिङ्ग हुन्छ। यता राजाको गद्दीमा बसालिएपछि ज्ञानेन्द्र शाहले जनताका न्यूनतम अधिकार पनि खोज्दै गए। दलहरूलाई संसदमा एक खालको प्रतिबन्ध लाउँदै गए। छोरालाई दशैंको मुखमा पारेर युवराज घोषणा गरे। यस कुरालाई नेपाली जनता कसरी पनि समर्थन गर्न सकेनन्। भित्रभित्रै रिसले आगो हुँदै थिए। राजदरबार र त्यहाँ बस्ने क्रूर शासकलाई रिसले मुरमुरिँदै धारे हात लगाइरहेका थिए। तर के गर्नु, माथिकाले तलकालाई जसो गरे पनि सहनै पर्ने। जनता भित्रभित्रै उकुस मुकुस हुँदै थिए। त्यो उकुस मुकुस कति बेला विस्फोटन हुने हो कसैलाई पनि थाहा थिएन। जति बेला पनि त्यो पड्किएर बाहिर निस्कन सक्थ्यो। कैयौँको रगत लतपत्तिएर ठडिएको सधैँभरि जालझेलको खेल खेल्ने त्यो दरबारले जनताको चाहना भावना के बुझ्थ्यो र? उसले जनताको रगत पसिनामाथि रजाई मात्र गर्न जान्यो। तर हामीले त्यसैलाई देउताको स्थान मानेर आफ्नो रगत पसिना चढाइरह्यौँ। राजालाई विष्णु भगवानको अवतार भनेर पुजिरह्यौँ। आखिर राजा पनि त कुनै धरतीको भुइँ प्वाट्ट फोरेर निस्केका थिएनन्, न त आकाशबाट फुत्त ओर्लिएका मान्छे थिए। उनी पनि हामी जस्तै मान्छेका गर्भबाट जन्मिएका मान्छेकै छोरा थिए। अनि किन विष्णुको अवतार ठान्ने? जन्मिनासाथ देशको शासक हुने यो कस्तो परम्परा? किशोरकालदेखि मेरो हृदयमा यस्ता अनगिन्ती प्रश्नहरू उठ्ने गर्थे। कसैसँग सोधिहाले भने पनि जवाब ठ्याम्मै दिँदैनथे मान्छेहरू। दरबार हत्याकाण्डपछि मान्छेहरू खुलेआम दरबारको विरोधमा निस्किए। मेरा कलमका निभहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गणतन्त्रका स्वरहरू बोल्दै थिए। मैले सीधा रूपमा कसैको विरोध र समर्थन गर्नुभन्दा शान्ति, लोकतन्त्र र स्वतन्त्रताको वकालत गरेँ कविताहरूमा। यदाकदा मैले लोकतन्त्रको बारेमा नबोलेको, नलेखेको अन्यहरू पनि थिए जो आफूलाई निकै लोकतन्त्रवादी ठान्दथे। म यिनीहरूले जस्तो नाङ्गो तरिकाले लेख्न बोल्न पनि स्वतन्त्र थिइनँ। म स्रष्टा थिएँ। मैले सस्ता राजनीतिक नारा पनि त लेख्न भएन। यही सस्ता नारा नलेख्नु नै उनीहरूले लोकतन्त्र गणतन्त्रको बारेमा मैले नबोलेको नलेखेको ठानेका होलान्। म बाहिर पत्र पत्रिका अथवा मिडियामा त्यति रचनाहरू दिन्नथेँ। यो मेरो अति नराम्रो बानी। मलाई कहिल्यै लेख्न अल्छी लागेन, तर बाहिर पठाउन साह्रै अल्छी लाग्थ्यो। उही साथीहरूले मागेर मिडियाहरूमा दुई चारवटा सिर्जनाहरू लगिदिए भने मात्र आउँथे, कि त उनीहरूले मन छोड्ने गरी गाली गरे भने मात्र। म मिडियामा एक दुईवटा सिर्जना पठाइ टोपल्थेँ। कि त मलाई आफूभन्दा अग्रजहरूले मायाले गाली गर्दा मन झसङ्ग हुन्थ्यो र उनीहरूलाई दुई चारवटा सिर्जना दिन्थे अनि उनीहरूले विभिन्न पत्र पत्रिकामा दिन्थे। म जस्तो सुकै अप्ठ्यारो समयमा पनि बोल्न सक्थेँ, लेख्न सक्थेँ। मलाई जिन्दगीको कुनै डर थिएन, त्यसैले निर्धक्कसँग बाँच्न सकेँ। तर मान्छेहरू कति कातरपन लिएर बाँच्दा रहेछन्। मैले बोल्दा उनीहरू डराउँथे, मैले लेख्दा उनीहरू जिन्दगीको मोहले अत्तालिन्थे। त्यसैले म उनीहरू जस्तो हुन सकिनँ। मलाई उनीहरूलाई जस्तो जिन्दगीको मोह पनि कहिले लागेन। त्यसैले त लेखिरहेँ। आफ्ना विचार भावनाका अभिव्यक्तिहरूमा म निर्धक्कसँग पोखिरहेँ। त्यो अप्ठ्यारो समयको एउटा अभिव्यक्ति हो नौलो प्रतिबिम्ब कविता संग्रह 2060, जसलाई छापिदिए धरान निवासी बदन प्रसाद श्रेष्ठले। उनी धरानमा मेरीगोल्ड भन्ने स्कुल चलाउँदा रहेछन्। हाम्रो भेट धनकुटामै भयो। एउटा भेटमै उनी मसँग यति प्रभावित भएछन् जुन कुरो शब्दले उतार्न सक्दिनँ म। हो, मेरो छैठौं कृति धरानका मान्छेले निकालिदिए, धरानमै विमोचन पनि भयो। मैले त्यति बेलै पूर्वका स्रष्टाहरूलाई अलिकति भए पनि जाने र चिने। जे होस्, त्यो अँध्यारो समयबाट मेरो कलमले मुक्तिको स्वर बोलिरह्यो, बोलिरह्यो।